निर्दोष कुकुरको पीडादायी बलिदान। अन्तरिक्षमा सबैभन्दा पहिले यात्रा गर्ने प्राणी मानव नभएर लाइका नाम गरेको एक पोथी कुकुर थियो। गल्लीहरूमा घुम्दै हिँड्ने भुसिया कुकुर लाइकाले सोभियत युनियनको महत्वाकांक्षी मिसनमा सहभागी हुँदा अन्तरिक्ष खोजमा आफ्नो प्राण गुमाउनु पर्यो। आजभन्दा झण्डै 6 दशक पहिले दोस्रो अन्तरिक्ष यान स्पुतनिक 2 मा पहिलो पटक एक प्राणी अर्थात् लाइका स्पेस डगी बसालेर पृथ्वीको कक्षामा लन्च गरिएको थियो। मिसन सफल भएपछि यो नै अन्तरिक्षको खोजमा एक ऐतिहासिक क्षण बन्न पुग्यो। आजको यस श्रृङ्खलामा हामी लाइका स्पेस डगको पीडादायक कथा र स्पुतनिक 2 स्पेस मिसनको बारेमा चर्चा गर्नेछौँ। सोभियत युनियनको एक टोलीले अन्तरिक्ष अभियानका लागि आफ्नो क्षेत्रमा रहेका केही भुस्या पोथी कुकुरहरूलाई नियन्त्रणमा लिइरहेको थियो। अन्तरिक्ष अभियानका लागि सडकमा छोडिएका बेसहारा पोथी कुकुरहरू उपयुक्त मानिएका थिए, किनकि आकारमा सानो कद, विनम्र स्वभाव र बेसहारा भएकोले कठिन परिस्थितिको समेत सामना गर्न सक्षम हुने भएकोले उनीहरूलाई नियन्त्रणमा लिई छनौट गरिँदै थियो। सोभियत युनियनको उक्त टोलीले थुप्रै बेसहारा कुकुरहरूलाई नियन्त्रणमा लिए। तालिमका लागि छनौट गर्न युएसएसआर वैज्ञानिकहरूको टिमले नियन्त्रणमा लिएका पोथी कुकुरहरूलाई करिब 20 दिनसम्म एक सानो र विशेष ठाउँमा कैद गरेर राख्यो। अन्तरिक्ष यानको सानै ठाउँमा पनि आफूलाई जीवित राख्न सकुन् भनेर उनीहरूलाई आवश्यक तालिम दिनका लागि सानो ठाउँमा कैद गरिएको थियो। तालिमका लागि सुरुमा ती कुकुरहरूलाई केही साना पिंजडाहरूमा कैद गरेर राखियो। त्यसपछि बिस्तारै बिस्तारै पिंजडाको आकार घटाउँदै लगियो र तालिमको अन्त्यसम्म भने शरीर तथा हात खुट्टा मात्र अटाउने एकदमै सानो पिंजडामा कैद गरियो। स्वतन्त्र रूपले आफ्नो जीवनयापन गरिरहेका ती डगीहरू यस प्रकारको कठिन समस्यासँग जुझ्दै गर्दा एकदमै कमजोर हुन थाले। यति मात्रै नभई उनीहरूमा विभिन्न शारीरिक समस्याहरू समेत देखिन थाले। तालिमका क्रममा धेरै कुकुरहरू डराउने र एकदमै बिरामी समेत हुन थाले। तर तालिमका लागि ल्याइएका ती सबै कुकुरहरूमध्ये लाइका र एल्बिना भने अलिक फरक थिए, किनकि स्पेस प्रोग्रामका लागि आवश्यक तालिमहरू झेल्न लाइका र एल्बिना डगी सक्षम भए। एल्बिना डगीलाई भने वैज्ञानिकहरूले अत्याधिक रुचाएका थिए, किनकि एल्बिनालाई पहिले नै अन्तरिक्षको आधी बाटोसम्म पठाइसकिएको थियो।